को गम्भीराति गम्भीर धर्मदेशनाको सङ्ग्रह। तपाईले चारवटा क्लासमा चाहिँ केही केही त अध्ययन गरिसक्नुभयो र महसुस गर्नुभयो होला यो कतिको व्यावहारिक छ, कतिको उपयोगी छ र यसको लागि बाहिर यताउति भौटारिनु पनि पर्दै पर्दैन। आफ्नै शरीर मात्रै, आफ्नै मनभित्र मात्रै खोतल्दाखेरि पनि सबै कुराहरू हामीले अनुभूत गर्न सक्छौँ। र चारवटा परमार्थ धर्महरूमध्ये रूपको हामीले सुरुमै अध्ययन गऱ्यौँ। त्यसपछि चित्तको पनि दुईटा क्लास यहाँहरूले बसिसक्नुभयो। र चित्त कति प्रकारका हुन्छन्, चित्तको स्वरूप के हो, चित्तको स्वभाव के हो र चित्तको जुन प्रकृति जुन स्वभाव हो, पभासरं मिदं इदं चित्तं, चित्त त जहिले पनि एकदम प्रभासर कञ्चन निर्मल हुन्छ, तर त्यसलाई रङ्गीन गर्ने केले त भनेको उपक्लेशहरूले हैन, उपक्लेशहरूले चाहिँ त्यसलाई रङ्गीन पारिदिन्छ। अनि विभिन्न प्रकारका हाम्रा क्रिया प्रतिक्रिया गतिविधिहरू, हाम्रा दैनिक जीवनका व्यवहारहरू चाहिँ प्रकट हुन्छ। र त्यो केले गर्छ त भन्दाखेरि चेतसिक, पालीमा चेतसिक, संस्कृतमा चैतसिक भनिन्छ। अब त्यसको बारेमा हामीले अलिकति परिचयात्मक मात्रै हो। र यो चैतसिक 52 प्रकारका बताइएको छ। यो दोस्रो परमार्थ धर्म र परमार्थको शब्दको अर्थ पनि हामीले अस्ति कुरा गरिसक्यौँ। आफ्नो स्वभाव परिवर्तन नहुने हुनाले परमार्थ भनिएको। र आफ्नो स्वभाव परिवर्तन नहुने भनेपछि जुनसुकै व्यक्ति, जुनसुकै प्राणी, जहाँसुकैको, जुनसुकै विश्वको, जुनसुकै संसारको र संसारभन्दा अझ ब्रह्माण्डमै गए पनि यो चैतसिकको स्वभाव फरक हुँदैन, चित्तको स्वभाव फरक हुँदैन, रूपको स्वभाव फरक हुँदैन। त्यसकारण यसलाई परमार्थ भनियो, परम अर्थ। चेतसिकलाई के भनिएको छ त पालीमा भन्दाखेरि चित्तेन सह यो वत्ततीति चेतसिको, पाली शब्द भयो। भनियो के त चित्तसँगै उत्पन्न हुने हुनाले चैतसिक भनिन्छ। अब हेर्नुहोस् है, हामीलाई लाग्छ हाम्रो मनमा कुनै प्रकारका कुराहरू है, कुनै प्रकारका विचारहरू उत्पन्न हुँदाखेरि त्यो चित्त मात्रै हो जस्तो लाग्छ, तर होइन रहेछ। त्यो चित्त सँगसँगै चैतसिक पनि आउँदो रहेछ। र चित्त मात्रै आउँदाखेरि त त्यो निर्मल भइहाल्यो, त्यसलाई रङ्गीन पारिदिने, त्यसलाई क्रिया प्रतिक्रिया राम्रो नराम्रो, असल खराब, मनपर्ने मन नपर्ने आदि इत्यादि बनाउने के त भन्दाखेरि चेतसिक। र त्यो चेतसिक एक्लै उत्पन्न हुँदैन, फेरि त्यो चित्त सँगसँगै उत्पन्न हुन्छ। अब यति गम्भीर कुराहरू, यति सूक्ष्म कुराहरू अरू साधारण व्यक्तिले, साधारण मानिसले भन्न सक्ला र? सम्भवै छैन। जो व्यक्ति यो बोधि ज्ञान प्राप्त गर्नुभयो, जसले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो, उहाँको मात्रै विषय हो यो। भन्नाले यो अनुसन्धान गरेर भन्ने विषय अरूले सक्दैन। त्यस कारणले पनि अभिधर्म बुद्धले बाहेक अरू कसैले भन्न सक्दैन। विभिन्न व्यक्तिहरूले चाहिँ यो बुद्धको विषय बुद्धले भनेकै होइन भन्ने कुराहरू हामीले पहिले पनि चर्चा गरिसक्यौँ। यति सूक्ष्म कुराहरू जुन कि चित्त र चेतसिक सँगसँगै उत्पन्न हुने, तर ती फरक हुन्। ल तपाईँले चाहिँ संसारको कुनै पनि साहित्यमा, कुनै पनि विज्ञानमा यो कुरा भेट्नु भएको छ? छैन। यो मनोविज्ञान भन्ने जुन साइकोलोजी हो, यो विकास भएको जम्मा 200 वर्ष अगाडि त हो नि। अनि उसले नै सबै हामीले नै बनाएको, हाम्रै उपज हो भन्ने कुरालाई चाहिँ उसले दाबी गर्छ। जबकि आजभन्दा 2600 वर्ष अगाडि बुद्धले भनेका कुराहरूलाई नै उनीहरूले त्यो अलिअलि अलिअलि, त्यो सबै पनि होइन, अलिअलि एक दुई छेउ मात्रै टिप्न सकेर चाहिँ कुरा गरेको हो। साँच्चै नै अभिधर्मभित्र पसेर यो चित्त र चेतसिकलाई छुट्टा छुट्टै गरेर उनीहरूले यदि बुझ्न सकेको भए यो संसारमा अरहतहरू थुप्रै हुन्थ्यो। त्यो नसकेको कारणले अरहतहरू धेरै कम छन्। तर मार्गफल लाभीहरू, श्रोतापत्ति, सकृदागामी, अनागामीहरू संसारमा खाली छैन। हुन त अरहत पनि खाली छन्, तर धेरै न्यून मात्रामा मात्रै छ। अब यो चेतसिकको यो जुन चित्त सँगसँगै उत्पन्न हुने भएकोलाई चेतसिक भनियो भने पालीमा एउटा गाथा तपाईँलाई यो अलिकति काम लाग्छ। यो चैतसिकको स्वभाव के हो, यसलाई किन चैतसिक भनियो र यसको काम के हो भन्ने कुरालाई अलिकति अभिधर्ममा व्याख्या गरिए अनुसारले मैले यहाँ तपाईँले प्रस्तुत गर्न गइरहेको छु। एकुप्पाद निरोधाच एकालम्बन वट्ठुका चेतो युत्ता द्विपन्यास धम्मा चेतसिका मता। अब यो पाली गाथाको अर्थ के हो त भन्दाखेरि चित्त सँगसँगै उत्पन्न हुने र निरोध हुने। एकुप्पाद निरोधाच, एकुप्पाद भने सँगसँगै उत्पन्न हुने, निरोधाच निरोध पनि हुने। चित्त उत्पत्ति भयो चेतसिक मात्रै रहन्छ त्यस्तो होइन। चित्तसँगै उत्पत्ति भयो विनाश, चित्तसँगै विनाश पनि भयो। र चित्त कति कति छिटो विनाश हुन्छ भन्ने कुरा त सायद अस्ति पढ्नुभयो होला। एक चुट्की लाउँदाखेरि शतसहस्र कोटी चित्तहरू त्यहाँ उत्पन्न भएर पनि विनाश भइसकेका हुन्छन्। अनि त्यो सँगसँगै चेतसिक पनि उत्पन्न हुन्छ, विनाश हुन्छ। अनि एकालम्बन चित्तकै जस्तो आरम्भन, चित्तले जुन आरम्भन लिएको हो त्यो चेतसिकले पनि त्यही आरम्भन लिन्छ, त्यही अब्जेक्टलाई समात्छ। र समान वस्तु आधार भएको चित्तसँग सधैँ संयुक्त भइरहने, त्यो छुट्टाछुट्टै उत्पन्न हुँदै हुँदैन। चित्त उत्पत्ति भयो कि चेतसिक हुन्छ, अनि चित्त निरोध भयो चेतसिक पनि निरोध हुन्छ, चेतसिक मात्रै अलग उत्पन्न हुने भन्ने छैन। अनि यसरी 52वटा धर्मलाई चैतसिक भनिन्छ। यो चैतसिकको परिभाषा। अब एकुपाद चित्तसँगै उत्पन्न हुने, अब शब्दलाई अलिकति विग्रह गरेर पनि बुझौँ। अनि निरोध चित्तसँगै निरोध हुने अथवा त्यो हराएर जाने। अनि एकालम्बन चित्तकै जस्तो समान आरम्भन, आरम्भन भनेको त यहाँले बुझिसक्नुभयो होला, अब्जेक्ट, कुनै विषयवस्तुलाई ग्रहण गर्नको लागि हुने विषयवस्तुलाई आरम्भन भनिन्छ। जस्तो अहिलेको आरम्भन तपाईँहरू कसैले यहाँ स्लाइड देखिराख्नु भएको छ, त्यो भनेको तपाईँको आँखाले यो विषयवस्तुलाई समात्यो भनेपछि रूप आरम्भन, तपाईँको आँखाको अहिले रूपको आरम्भन भइराखेको छ, विषयवस्तुसँग तपाईँको आँखा टाँसिएको छ अथवा जोडिएको छ अथवा त्योसँग सम्बन्धित छ। त्यसै गरेर हातले कलम चलाउँदै हुनुहुन्छ, कलम चलाउँदाखेरि कलम छोएको हामीले स्पर्श अनुभूत भएको हुन्छ, त्यो रूप आलम्बन अथवा स्पर्श पनि भनिन्छ। अनि मैले बोलिराखेको सुनिराख्नु भएको छ, त्यो शब्द आरम्भन, तपाईँको कानले शब्द टिपिराख्नु भएको छ। र त्यो हेर्ने, लेख्ने, सुन्ने यो तिनवटा काम हामीले एकैचोटि गरिराखेको जस्तो छ, हो होइन? त्यो छुट्टा छुट्टै छुट्टा छुट्टै समयमा छुट्टा छुट्टै काम गरिराख्नु भएको हो, तर हामीलाई लाग्छ एकैचोटि गरेको जस्तो लाग्छ। हामीले टिभी हेर्दाखेरि पनि टिभीमा जुन दृश्यहरू देखिन्छ र टिभी सँगसँगै त्यो दृश्य सँगसँगै डायलगहरू, संवादहरू आउँछ, हामीलाई लाग्छ त्यो दुइटै एकैचोटि हामीले सुनिराखेको हेरिराखेको जस्तो लाग्छ। त्यसो होइन। त्यो दृश्य हेरेको त्यो रूपालम्बन अलगै, अनि शब्द सुनेको शब्द आरम्भन, शब्दको आरम्भन छुट्टै, त्यो यति छिटो परिवर्तन हुन्छ हामीले चालै पाउन गाह्रो छ है। हो यसरी चित्तले जुन आरम्भन गर्यो त्यसैलाई आरम्भन लिने एउटा स्वभाव यो चेतसिकको हुन्छ। र वट्ठुक चित्त उत्पत्ति स्थानमा उत्पन्न हुने, चित्त जहाँ उत्पत्ति हुन्छ त्यहीँ उत्पत्ति हुन्छ, चित्त एकातिर चेतसिक एकातिर उत्पन्न हुने हुँदैन। र चित्त कहाँ उत्पत्ति हुन्छ भन्ने कुरा त हामीले रूप परमार्थमा पनि अलिकति कुरा गऱ्यौँ। मूलतः चित्त उत्पन्न हुने हृदय वस्तुमा हो, तर शरीरभरिमा जहाँ जहाँ जुन जुन क्रिया प्रतिक्रिया हुन्छ त्यहीँ त्यहीँ चित्तहरू उत्पन्न हुन्छन्। र त्यति चित्त उत्पन्न हुँदाखेरि त्यसलाई चित्तको ठाउँमा विज्ञानको शब्द प्रयोग हुन्छ। जस्तो तपाईँले कलम समाइराख्नु भएको छ, बस्दाखेरि त्यो जुन बसाइको चाहिँ स्पर्श अनुभूति भन्नु भएको छ, त्यसलाई के भनियो, के भनिन्छ होला? स्पर्श आरम्भन है, फटब्बा आरम्भन भनिन्छ पालीमा। हातले कलम समातेको छ, स्पर्श भयो, त्यो फटब्बा आरम्भन। आँखाले हेरिराख्नु भएको छ, रूप आरम्भन। शब्द सुनिराख्नु भएको छ, शब्द आरम्भन। यसरी चित्त उत्पत्ति स्थानमै उत्पन्न हुन्छ। अब कानले चाहिँ शब्द सुन्यो भनेर चाहिँ त्यहाँ चित्त उत्पन्न हुनासाथ त्यो सोत विज्ञान भयो। अनि त्यसले आरम्भन ग्रहण गरेको के त? शब्द आरम्भन, शब्दको आरम्भन। यसरी बुझ्दाखेरि सजिलो हुन्छ। अब यो परिचयात्मक मात्रै कामका हाम्रो क्लास भएको कारणले अब परिचयतिर मात्रै हामी अलिकति बढी केन्द्रित हुन्छौँ। अब यो अघिको चारवटाको त्यो जुन एकुपाद निरोधा छ त्यसलाई व्याख्या गर्दैमा एउटा एउटा शब्दलाई व्याख्या गर्नलाई पनि घन्टाभरले पनि पुग्दैन।
त्यहाँ उदाहरण दिएर दृष्टान्त प्रस्तुत गरेर हामीले त्यसलाई अभ्यास गरेर हेऱ्यौँ भने त्यो एउटा शब्दलाई नै हामीले 1-1.5 घन्टा त त्यसै जान्छ। त्यसकारण यो परिचयात्मक रूपमा भएको कारणले अब चैतसिकको जुन 52 प्रकारका चेतसिकको यो कुरा आयो, ती 52 प्रकारका चेतसिकहरू के के हुन् त, यो कुरा हामीले जानौँ। यो चैतसिकलाई हामीले छोटकरी रूपमा बुझ्दाखेरि, सामान्य रूपमा बुझ्दाखेरि राम्रो अथवा सकारात्मक चेतसिक र नकारात्मक अथवा नराम्रा चेतसिक भनेर पनि बुझ्न सकिन्छ। र सकारात्मक अथवा राम्रालाई शोभन चेतसिक ती 25वटा छन्। अर्को नकारात्मक अथवा नराम्रा चेतसिक जुन हाम्रो मनमा चाहिँ विभिन्न प्रकारका लोभहरू, विभिन्न प्रकारका ईर्ष्या, द्वेष आदि इत्यादि उत्पन्न हुन्छन्, तिनीहरू सबै नकारात्मक भए, त्यसकारण अकुशल चेतसिक। अब हामीलाई दान गर्ने इच्छा जाग्छ, शील प्रार्थना गर्ने श्रद्धा जाग्छ, यिनीहरू राम्रा सकारात्मक शोभन चेतसिकहरू भए। अब त्यो दुईको पनि बिचमा सकारात्मक वा नकारात्मक रूपमा हुन सक्ने, त्यो दुईटामा पनि मिल्न सक्ने, सकारात्मकमा मिल्यो भने सकारात्मक रूपमा आउँछ, नकारात्मक भयो भने नकारात्मक रूपमा आउने चाहिँ त्यसलाई अन्य समान चेतसिक ती 13वटा छन्। यसरी 25, 14 र 13 जम्मा गर्दाखेरि जम्मा 52वटा चेतसिक। यसरी सरसर्ती है, सरसर्ती मात्रै साधारण रूपमा चाहिँ हामीले बुझ्दाखेरि 52लाई चाहिँ यसरी पहिला हामीले हाम्रो चाहिँ दिमागमा राख्यौँ भने हामीलाई पछि बुझ्दै जाँदाखेरि सजिलो हुन्छ। र पढ्ने क्रममा मात्रै होइन कि हाम्रो दैनिक जीवन व्यवहारमा आफ्नो मनमा उत्पन्न भएका कुराहरूलाई विचार गर्दै गयौँ भने यति बेला मेरो मनमा राम्रो चित्त उत्पन्न भएको छ, राम्रो चेतसिक उत्पन्न भएको छ, र यति बेला मेरो मन चाहिँ खराब छ, मेरो मनमा अकुशल चेतसिकहरू आइराखेको छ, मेरो चित्त चाहिँ अकुशल भइराखेको छ भने आफैले थाहा पाउँछ। र हामीलाई जरुरी पनि त्यही हो। जब हाम्रो आफ्नो चित्तलाई आफैले जानेर आफैले पहिचान गर्न सक्यौँ भने हामीबाट नराम्रा अकुशल कर्महरू गर्नबाट धेरै हामी चाहिँ हट्न सक्छौँ र राम्रा कर्मतिर, राम्रा कामहरू, राम्रो चित्तहरू उत्पन्न गराउनको लागि हामीले धेरै नै मेहनत गर्न सक्छौँ। त्यसकारण खालि मेरो मन शुद्ध होस्, चित्त शुद्ध होस् भनेर मात्रै भनेर हुँदैन, त्यो अभ्यास पनि गर्नुपर्छ। राम्रोलाई वृद्धि गर्ने, नराम्रोलाई हटाउने, सम्यक व्यायाम त्यही त हो। यी कुराहरूलाई हामीले जानिराख्यौँ भने आफ्नो मनलाई नियाल्न, आफ्नो मनलाई जान्न, चिन्न सकिन्छ। र मनलाई चिन्न सक्यो भने बल्ल आफूलाई चिन्न सकिन्छ। हुन त हामीलाई मनमा लाग्ला बल्ल आफूलाई चिन्न सकिन्छ भन्दाखेरि ल मेरो नाम त यो हो नि त, हामीले सबैले चिनेका छौँ नि होइन, तर साँच्चै चिनेको हो र? बाहिरी आवरणले मात्रै चिनेर चिनेको हुँदैन, नामले मात्रै चिनेर चिनेको हुँदैन, कसैको कुनै नाता परेर मात्रै चिनेको हुँदैन। जबसम्म आफ्नो मनलाई चिनेको हुँदैन, आफूले आफूलाई चिनेको हुँदै हुँदैन। र यो अब त्यो अन्य समान चेतसिक 13वटालाई पनि दुईवटा भागमा बाँडिएको छ। सर्वचित्त साधारण अथवा सबै चित्तमा मिल्ने। सबै चित्त भन्नाले चित्त कति प्रकारका हामीले सुन्यौँ? विस्तृतमा 121, संक्षिप्तमा 89। हो, त्यो 89 अथवा 121 वटै चित्तमा मिल्ने चैतसिकहरू छन्, तिनीहरूलाई सर्वचित्त साधारण, सबै चित्तमा मिल्ने, र ती चाहिँ 7वटा छन्। अब 13मा 7 गएपछि बाँकी 6, त्यसलाई पकिन्नक। यो पकिन्नक चित्त भनेको, प्रक्रिन्नक भनेको कुनै कुनैमा मिल्ने, त्यो अवस्था हेरेर त्यो मिल्न सक्ने, ती 6वटा छन्। यसरी 7 र 6 13वटालाई के भनियो? सर्वचित्त साधारण, सरी अन्य समान चैतसिक। त्यसमा सर्वचित्त साधारण 7वटा र पकिन्नक 6वटा। अब यो 52वटालाई अलिकति विचार गर्दाखेरि यसरी सजिलोसँग सम्झिन सकिन्छ है। ल, अब यो चाहिँ यो बुझाउने हिसाबले मैले चाहिँ यसरी बताइदिएँ, तर ग्रन्थ अनुसार अलिकति फरक छ। यो कसरी फरक छ त? ए सरी, अकुशल र अन्य समान चेतसिक, यो अकुशल र अन्य समान जुन छ नि 14 र 13, यो दुईटा 27वटालाई अशोभन चेतसिक पनि भनिन्छ। माथि 25वटा शोभन गयो, 52मा 25 गएपछि बाँकी 27वटाले अशोभन। यो अशोभन भनेर सबै खराबै भनेको होइन, तर खराबतिर धेरै ढल्किन्छ र कुनै कुनै त असाध्यै खराब पनि छन्, त्यसलाई अकुशल नै भनियो।
र यसरी यो हामीले अब बुझ्ने किसिमबाट मैले यसरी प्रस्तुत गरेँ। तर ग्रन्थ अनुसार हामीले अभिधर्म ग्रन्थ पल्टायौँ भने यसलाई हामीले यसरी पाउँछौँ। सबभन्दा पहिले अन्य समान चेतसिक 13वटा आउँछ, त्यसपछि शोभन चेतसिक 25वटा आउँछ, अनि अकुशल चेतसिक 14वटा आउँछ। यो चाहिँ ग्रन्थ अनुसार यसरी 52वटा चैतसिकहरू हामीले पाउँछौँ। अब मैले एउटा चित्र यहाँ देखाउने प्रयास गरेँ। यो अघिकै कुरालाई अलिकति चित्रमा चाहिँ देखाउने के भने चैतसिक 52मा शोभन 25, अशोभन 27। अब त्यो शोभन 25 पनि शोभन साधारण 19, विरति चेतसिक 3, अपमन्या चेतसिक 2, पन्या चेतसिक 1, यसरी 19 3 2 1 गर्दाखेरि 25 आउँछ। अनि यो 27 अशोभनलाई पनि अन्य समान 13, अकुशल 14, दुईटा हाँगामा बाँडियो। र त्यो अन्य समानलाई पनि फेरि दुईटा हाँगामा बाँडियो, सबचित्त साधारण 7, पकिन्नको 6। अब यिनीहरूमध्ये अब यो शोभन 25वटा मध्ये शोभन साधारण छ। अब नामहरू पनि यो अब के भन्छ प्राविधिक शब्दहरू होइन, टेक्निकल वर्डहरू धेरै छन्, त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। शोभन 25, त्यसमा पनि साधारण जेनरल 19वटा छन्, अनि 25मा 19 घटाएर 6वटा चाहिँ फेरि विशेष छ। त्यो विरति, विरति भनेको अलग बस्ने, त्यसबाट अलग्गिने। अर्को अपमन्या अप्रमाण असीमित भनेको त्यो, अनि अर्को पन्या भनेको प्रज्ञा। त्यसकारण हामीले प्रज्ञा जुन शब्द चाहिँ सुनिआएका छौँ, पढिआएका छौँ, त्यो के हो त भन्दाखेरि त्यो एउटा चेतसिक हो। चित्तमा उत्पन्न हुने एउटा चित्त प्रवृत्ति, मेन्टल फ्याक्टर, मनोवृत्ति। अनि त्यही प्रज्ञा, त्यो चेतसिकले त्यो चित्तलाई चाहिँ प्रज्ञामय बनाउँछ। अनि अन्य समानमा सर्वचित्त र पकिनको भयो, अकुशल 14वटा त्यो छुट्टै आउँछ। अब यी सबैको परिचय अलिकति लिउँ न। अब अन्य समान चेतसिकबाट सुरु गरौँ। हाम्रो ग्रन्थ अनुसार त्यसमा 13वटा मध्ये सबै चित्तमा मिल्ने, जसलाई सर्वचित्त साधारण चैतसिक भनियो, ती 7वटा छन्। र ती 7वटा मध्ये पहिलो हो फस्स, पालीमा फस्स अथवा संस्कृतमा स्पर्श। अनि यो स्पर्श के त भन्दाखेरि त्यो हातले छोएर मात्रै स्पर्श हुने होइन, चित्तले कुनै विषयवस्तुसँग आरम्भण गरेर त्यसलाई चाहिँ अनुभूत गर्नेलाई पनि स्पर्श भनिन्छ। जस्तो आरम्भणलाई स्पर्श गर्ने, जस्तो हामीले अमिलो पदार्थ देख्न साथ अथवा सुन्न साथ अथवा कसैले खाइराख्दाखेरि हामीमा के आउँछ? मुखमा पानी आउँछ, हो, मुख रसाउँछ नि। त्यो अब हामीले त्यहाँ गएर छोएको त होइन नि, सुनेको अथवा देखेको भरमा त्यो सबै चित्तमा त्यो हुन्छ, स्पर्श गर्ने। र अर्को उदाहरण यो फलामको चक्कु, कैँची, चक्कु, यिनीहरू धार लाउँदाखेरि त्यो बालुवामा राखेर धार लाउँदाखेरि के हुन्छ? हो, त्यो चिरिक्क आउँदाखेरि हाम्रो जिउ पनि चिरिक्क जान्छ नि, सिरिङ्ग जान्छ नि। हामीले त त्यहाँ के गरेको पनि होइन कि हामीलाई केही भएको पनि होइन, तर चित्तले ग्रहण गर्छ के त जिउ नै सिरिङ्ग हुन्छ। चिरिक्क जाँदाखेरि त्यो अनुभूत भएको छ नि, हो, त्यसलाई भन्छ स्पर्श। एकदम साधारण जानकारी। अनि त्यो स्पर्श गर्ने जुन चैतसिकको स्वभाव छ, त्यो जुनसुकै चित्त 89 होस् 121 होस्, त्यो चित्त उत्पन्न हुनासाथ त्यहाँ त्यो आरम्भणलाई स्पर्श गरिहाल्छ। यदि त्यो स्पर्श गरेन भने त त्यो चित्तले त्यो त्यहाँ त्यसलाई चाहिँ थाहै पाउँदैन। सर्वचित्त साधारणको पहिलो चैतसिक भनेको स्पर्श, उदाहरण पनि मैले दिएँ है। दोस्रो छ वेदना, त्यो भनेको अनुभूति, फिलिङ्स। उदाहरण पनि मैले दिएको छु। भान्सेले आफ्नो अगाडि खानाको स्वाद चाखेपछि, अब यो राजा महाराजाको समयको कुरा भयो हैन, उनीहरूको भान्सेले तयार गरेको कुरा, त्यो भान्सेले त्यो राजाको अगाडि स्वाद चाखिसकेपछि बल्ल राजाले खान्छ। किन? बिख छ कि छैन भनेर हेर्छ। यदि बिख भएको भए त त्यो पकाउने मान्छे पहिला मर्छ नि, ऊ त बच्यो नि। हो, त्यस्तो किसिमको अनुभूति, त्यस्तोलाई वेदना भनियो। अर्को तेस्रो छ संज्ञा अथवा संज्ञा। पालीमा संज्ञा भनेको त चिन्ने हो है। त्यही संज्ञाबाट नै अहिले हाम्रो यो ग्रामरमा होइन, हाम्रो व्याकरणमा नाउनलाई संज्ञा भनेको कारण त्यही हो। यो 2600 वर्ष अगाडिदेखिको सिलसिला हो यो। केहीलाई चिन्नु पर्यो भने त्यसलाई नाम दिनु पर्यो, त्यो नामलाई संज्ञा भन्यो, हैन? नाउन भनेको त्यही त हो नि। अनि त्यो संज्ञा फेरि कस्तो त भन्दाखेरि बालकले सम्झेको जस्तो, त्यो परिपक्व संज्ञा होइन। बालकले केही कुरा दियो भने उसले आफ्नै किसिमले सम्झिन्छ। अब यो दियो भने यस्तो केही होला भनेर सम्झ्यो, अब अर्को खानेकुरा दियो भने खानेकुरा भनेर सम्झिन्छ। तर यसको उपयोगिता, यसको महत्त्व, यो कसरी बनाइन्छ, यसले कसरी काम गर्छ, त्यो कुरा त बालकले थाहा छैन नि। हो, त्यो सबै प्रज्ञातिर जान्छ। अनि सब साधारण यो एउटा खेलौना जस्तो छ भनेर चिन्ने जुन बालकको स्वभाव हो, उसको चाहिँ चिन्ने चाहिँ उसको जुन तरिका हो, त्यसलाई भन्छ संज्ञा। त्यसकारण यहाँ के भन्यो, बच्चाले चिने जस्तो। चौथो छ चेतना। चेतना भन्दाखेरि अब त्यसको अभिप्राय भनेर चाहिँ लेखिएको छ। जस्तो अब यहाँ उदाहरण, बडो राम्रो उदाहरण दिएको छ। सेनापतिले आफू पनि सम्मिलित भएर प्रेरणा दिए सरह, सेनाको बटालियन हुन्छ, फौज हुन्छ, उनीहरूलाई ए तिमीहरू लड्न जाऊ मात्रै भन्यो भने त जान पनि सक्छ, नजान पनि सक्छ। तर सेनापति जुन नायकै हो त्यो अगाडि गएपछि सबै पछि पछि आउँछ नि, होइन? उसले प्रेरणा दिएर सबैलाई अगाडि लान्छ नि। भने जस्तै यो चेतना जुन यो हामीले चाहिँ चित्तले ग्रहण गर्ने, यो फलानु नै हो अथवा यसलाई चाहिँ यसरी नै गर्ने, यसमा चाहिँ अनेक प्रकारका चिन्तन मनन आदि इत्यादिहरू सबै मिसेर आउँछ। र त्यो चेतना पनि एउटा चेतसिक हो। यो पनि सबै चित्तमा हुन्छ, राम्रो चित्त होस् नराम्रो चित्त होस्, रूपावचर होस् अरूपावचर होस्, र लोकोत्तरमा समेत पनि यो चेतना चाहिँ हुन्छ। यसै गरेर पाँचौँ छ एकाग्रता। एकाग्रता भनेको त्यसैमा ध्यानस्थ हुने, स्थिर हुने। जस्तो शिलास्तम्भ भनेर चाहिँ उदाहरण दियो। शिलास्तम्भ हाम्रो जुन स्टोन पिलर, जस्तै लुम्बिनीको अशोक स्तम्भ हेर्नुहोस् न, कति वर्ष भयो अहिलेसम्म ठाडेको ठाडै छ नि, स्थिर छ नि, होइन, हल्लिएको छैन नि। हो भने जस्तै चित्तले ग्रहण गर्ने कुनै पनि विषयवस्तुमा एकाग्र भएर चाहिँ त्यसलाई ध्यानस्थ भएर बस्ने, एकैछिन किन नहोस्, त्यो एकाग्र त्यो ध्यानस्थ भएन भने त्यो विषयमा जानकारी नै हुँदैन। अब यहाँबाट मानिसहरू कोही आवट जावट गर्यो, मिलिक्क गरेर गयो भन्दाखेरि त्यहाँ एकाग्रता भएर उसलाई राम्रोसँग देखेन भने को गयो को गयो थाहै हुँदैन, चिन्दै चिन्दैन। तर अलिकति ध्यान दिएर हेऱ्यो भने ए फलानु भनेर चिन्छ नि। त्यो भनेको त्यहाँ एकाग्रताको कमी भयो। र अर्को छ जीवितेन्द्रिय, लाइभलीनेस, सजीवता। यदि त्यो लाइभलीनेस सजीवता भयो नभएको भए त त्यो त हाम्रो यो रोस्टम जस्तै, टेबल जस्तै, मेच जस्तै केही पनि जानकारी हुँदैन नि। तर जोसँग त्यो सजीवता, त्यो लाइभलीनेस हुन्छ, उसले मात्रै त्यो कुरालाई थाहा हुन्छ, जानिराखेको हुन्छ, अनुभूत गरिराखेको हुन्छ। यसलाई सजीवता भनियो। यहाँ सम्प्रयुक्त धर्महरूलाई जीवित राखिराख्ने। सम्प्रयुक्त भनेको अब त्यो मिल्ने कुराहरू होइन, देखेको होस्, सुनेको होस्, खाएको होस्, सुँघेको होस्, स्पर्श गरेको होस्, त्यो सबै थाहा पाउनुको लागि लाइभलीनेस, सजीवता भएन भने चालै पाउँदैन। त्यसै गरेर प्यारालाइसिस हुनेहरूको पनि त्यस्तै हो। त्यो जुन सजीवता हुनुपर्ने हो त्यहाँनिर त्यसको कमी भयो, होइन, जीवितेन्द्रियको कमी भएको कारणले त्यस्तो भएको हो। र यो सर्वचित्त साधारणको सातौँ हो मनसिकार। त्यो भनियो स्मरण, सतर्क, आरम्भन, मनन गर्ने लक्षण। हेर्दाखेरि सबै एउटा एउटै जस्तो देखिन्छ। हेर्नुहोस्, यो मनसिकार भन्नु, एकाग्रता भन्नु, चेतना भन्नु उस्तै उस्तै जस्तो लाग्छ, तर फरक फरक छ। र यसरी एउटै कुरालाई पनि फरक फरक ढङ्गसँग यति प्रकारका छन् है भनेर देखाउनु भएको बुद्धले मात्रै हो। हाम्रो यो मनभित्र जति पनि कुराहरू निस्किन्छ त्यसलाई त्यही सब विषयमा चाहिँ लागिराख्नुको लागि मनसिकार भन्ने एउटा खण्ड चाहियो। र यो सातैवटा कुराहरू सबै चित्तमा हुने भएको कारणले यी सातवटा चेतसिकलाई सर्वचित्त साधारण भनियो। अनि कुशल पनि छैन, अकुशल पनि छैन, त्यसै अन्य समान चेतसिक भनियो। र अन्य समान चेतसिकको अर्को पाटो भनेको पकिनक चेतसिक। कुनै कुनै चित्तमा मिल्ने, सबैमा मिल्नुपर्छ भन्ने छैन, त्यो हेरेर मात्रै मिल्छ। त्यो जस्तो आफ्नो विचार मिल्नेहरू भएपछि पार्टी पनि बदलिएर जान्छ नि मान्छेहरू हो। अथवा आफ्नो स्वार्थ चाहिँ सिद्ध गर्ने हो भने आफ्नो पार्टी सार्टी गोली मारो जाउँ यतातिर दल बदल्ने हुन्छ नि, हो त्यस्तो स्वभावको चित्तको प्रवृत्ति पनिहरू छन्। त्यस्तोलाई भनियो पकिन्नक अथवा प्रकीर्णक। ती छवटा छन्। त्यसमध्ये पहिलो छ वितर्क अथवा वितर्क। वितर्क भनेको तर्कना गर्ने, चिन्तन मनन गर्ने। र चिन्तन मनन गर्दाखेरि हाम्रो राम्रो पनि चिन्तन मनन हुन्छ, नराम्रो पनि हुन्छ। आज फलानालाई कसरी ठगौँ भनेर चिन्तन मनन गरे पनि हुन्छ। आज फलानालाई कसरी बदला लिउँ त्यस्तो पनि चिन्तन मनन हुनसक्छ। आज अभिधर्मको क्लास छ, ओहो जसरी पनि जानुपर्छ, नगई हुँदैन, त्यो पनि चिन्तन मनन हुन्छ। हो त्यस्तो किसिमको वितर्क। र अर्को छ विचार। वितर्क उत्पन्न भएपछि अनि विचार त्यसमा श्रृङ्खला, त्यसलाई निरन्तरता दिने काम चाहिँ विचारले गर्छ। त्यसकारण वितर्कले उठाएको कुरालाई निरन्तरता दिने काम विचारले गर्छ। तेस्रो छ अधिमोक्ष अथवा अधिमोक्ष, त्यो दृढ निश्चय गर्ने लक्षण, सङ्कल्प। तपाईँहरूले आज अभिधर्म क्लासमा जान्छु जान्छु भनेपछि दृढ निश्चय गरेपछि यहाँ आइपुग्नु भयो नि, होइन आज जाउँ कि नजाउँ गऱ्यो भने त कोही पिकनिकतिर पऱ्यो होला, कोही कहाँतिर गयो होला, होइन। त्यो पनि फेरि पिकनिकतिर जाने पनि त्यो पनि अधिमोक्ष नै हो। म पिकनिकमै जान्छु, दृढ निश्चय गरेर गएँ नि, त्यो पनि राम्रोमा पनि नराम्रो पनि त्यस्तै हुन्छ। अनि चौथो छ वीर्य। अब मनले दृढ निश्चय गरिसक्यो, मनले मात्रै निर्णय गरेर तपाईँ यहाँ पुग्नुहुन्छ, आउने प्रयास गर्नु पर्यो, उत्साह गर्नु पर्यो, वीर्य पराक्रम गर्नु पर्यो नि। अब हिँडेर जाने कि बाइकमा जाने कि पठाउ गर्ने कि, त्यो भनेको वीर्य हो नि, उत्साह गर्नुभयो नि त, त्यसैले पुग्नुभयो नि। भने जस्तै अर्को छ प्रीति। अनि आफूले भने जस्तो काम सम्पन्न भयो भने मनमा एक प्रकारको लड्डु फुट्छ होइन, खुसी उत्पन्न हुन्छ नि, त्यसलाई भन्यो प्रीति। त्यो राम्रो काम गर्दाखेरि पनि खुसी प्रकट हुन्छ, नराम्रो काम गरेर सफलता पाएकोमा पनि खुसी हुन्छन् मान्छेहरू। ल हो कि होइन विचार गर्नुहोस्। त्यसै गरेर राम्रो काम गर्दाखेरि पनि त्यो सफलता भएपछि जुन मन मानसिक आनन्द आउने हो त्यसलाई प्रीति। अर्को छ कुनै पनि काम गर्ने इच्छा, त्यसलाई प्राय मानिसहरूले के भनेर बुझ्छन् भनेदेखि मनमा कुनै पनि इच्छा आउनासाथ त्यो तृष्णा भनेर बुझ्छ, होइन, गर्ने इच्छा के कामना। अनि इच्छा गर्नु भनेको राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। नराम्रो भयो भने तृष्णा भयो। यसकारण अर्को एउटा छ छन्द, त्यसलाई भनिन्छ। त्यो चाहिँ गर्ने इच्छा अथवा कामना, जुन जोस जाँगर उत्पन्न हुन्छ नि, त्यसलाई उत्पन्न गराउँछ नि, त्यसलाई छन्द भनिन्छ। यसरी यो पकिन्नक यो कुनै कुनै चित्तमा मिल्ने, राम्रोमा पनि मिल्न सक्छ, नराम्रो पनि मिल्न सक्छ, नो प्रब्लम, तर स्वभाव चाहिँ यस्तो छ। यसरी 7 र 6 मिलेर 13वटा चेतसिकहरू जुन छन् तिनीहरूलाई अन्य समान। अब पालो आयो शोभन चेतसिक, सकारात्मक अथवा राम्रा, ती 25वटा छन्। ती 25वटा मध्ये अघि त्यो तालिकामा देखाइदिएँ, शोभन साधारण 19वटा। ती 19 मध्ये सबभन्दा पहिलो छ श्रद्धा, पालीमा श्रद्धा भनिन्छ। त्यो चाहिँ राम्रो आरम्भमा प्रसन्न गरिदिनु। अभिधर्मप्रति तपाईँहरूको श्रद्धा भएकोले आज यहाँ पुग्नुभयो, अस्ति अस्ति पुग्नुभयो नि। त्यति श्रद्धा नभएको भए यहाँ हुने चान्सै छैन। त्यो पनि तपाईँको चित्त चेतसिकको एउटा राम्रो पक्षले तपाईँलाई चाहिँ सपोर्ट गरेको। अर्को छ स्मृति अथवा सती। वास्तवमा सती भनेको त होस हो। यहाँ यो सम्झाइरहने, स्मरण गराइरहने, रिकल गर्ने, जुन हामीले अघि रूपको कुरा गऱ्यौँ, चित्तको कुरा गऱ्यौँ, अस्ति पढिसकेको कुरालाई फेरि रिकल गऱ्यौँ नि त, त्यो सम्झिएर त्यसलाई चाहिँ फेरि रिकल गरेर बार बार त्यसलाई चाहिँ सम्झिने जुन हो त्यसलाई पनि सती अथवा स्मृति भनिन्छ। अर्को छ हिरी, संस्कृतमा री मात्रै भन्छ। यो चाहिँ नैतिक लज्जा, नराम्रो काम गर्नुहुन्न भनेर मनले लिन्छ नि, होइन, यो त गर्नुहुन्न, अरूले गरे पनि गरोस्, म त गर्दिनँ भनेर त्यसबाट बच्ने जुन स्वभाव छ त्यसलाई हिरी। अनि त्यो नराम्रो काम गरेपछि त्यसबाट चाहिँ मलाई नराम्रो प्रतिफल आउँछ अथवा मैले सजाय भोग्नुपर्छ भनेर डर मान्ने जुन, त्रास मान्ने जुन स्वभाव हो त्यसलाई ओतप्प, संस्कृतमा आत्रप भन्दो रहेछ, नैतिक भय। अर्को छ अलोभ, लोभको ठिक्क उल्टो। लोभ भनेको कुनै चिजलाई चाहिँ टाँस्ने, लिने, होइन, त्यसमा टाँसिने स्वभाव, त्यसलाई चाहिँ टाँसिने स्वभावबाट अलग भएपछि त्यसलाई अनासक्ति अथवा अलोभ भनिन्छ। अर्को द्वेषरहित हुनु, अथवा मैत्री चित्तले युक्त हुनु, अवैर भाव हुनु, जसलाई अदोष, यो पनि राम्रो साधारण के शोभन चेतसिक हो। अर्को सातौँ छ तत्र मज्झता, संस्कृतमा तत्र मध्यस्थता भनियो। त्यो भनेको समता अथवा उपेक्षा। केही भए पनि ए होस् न, कसैले हामीलाई नराम्रो गर्यो त्यो थाहा नपाएर गरेको हो नि, त्यस्तो किसिमको भाव राख्न सक्यो भने त्यसले हाम्रो चित्तलाई राम्रोतिर लान्छ। त्यसकारण यो शोभन भनेको। त्यसो उपेक्षा हामीले राख्न सकेनौँ भने के हुन्छ, ए मलाई त्यस्तो गरेको, तुरन्तै द्वेष आउँछ। अनि त्यो द्वेष बदला भावमा परिणत भएर अनि त्यही अनुसारको एक्सन हामी गर्छौँ। अर्को आठौँ छ काय पश्चति। अब यो शब्दहरू टेक्निकल शब्द है, यो प्राविधिक शब्दहरू धेरै छन्, त्यस कारणले पनि हामीलाई गाह्रो लाग्ने हो यो अभिधर्म विषय नि, नौलो नौलो शब्दहरू हुन्छन् अनि गाह्रो लाग्ने। तर अलिकति ध्यान दिएर त्यसलाई चाहिँ चिन्तन मनन गऱ्यौँ भने सम्झन गाह्रो छैन के। ल, काय पश्चति भनेको चेतसिक शान्ति। यो चेतसिक शान्ति भनेको चित्तको अर्को एउटा खण्ड, अघि भने चित्त सँगसँगै उत्पन्न हुने चित्त शान्ति पनि छ, दोस्रो चित्त पश्चति भन्छ। चित्त पनि शान्त हुन्छ, चैतसिक पनि शान्त हुन्छ। यसलाई काय पश्चति र चित्त पश्चति भन्यो। अर्को छ काय लहुता, हल्कापन। हामी खुसी भयौँ भने हाम्रो शरीर पनि हल्का जस्तो महसुस हुन्छ हो। हामीले भनेको पायौँ, हामीले गरेको सफल भयो भन्दाखेरि मन हल्का फुल्का भएर आकाशमा उडौँ उडौँ जस्तो लाग्छ अथवा उडेको जस्तो लाग्छ। त्यो भनेको हल्कापनको महसुस भएको। अनि त्यो हल्कापनको महसुस भनेको रूपको चाहिँ कुन खण्ड भयो? पृथ्वी धातु। हल्कापन पनि पृथ्वी धातु पनि, भारीपन पनि हामीलाई दिक्क लाग्यो भने जिउ नै भारी भएको जस्तो हुन्छ, त्यो पनि पृथ्वी धातु हो। त्यो पृथ्वी धातु चाहिँ प्रकोप माने प्रबल भएको। त्यसै गरेर हाम्रो मन आनन्द छ, शान्त छ, सुखी छ भन्दाखेरि हल्का फुल्का हुन्छ। पृथ्वी धातु त त्यहाँ हल्का त्यो स्वभाव भइहाल्यो, तर शरीरले चित्तले पनि त्यही कुरालाई अनुभूत गर्छ, त्यसलाई लघुता, हल्कापन। त्यसै गरेर चित्तको हलुकोपनलाई चित्त लघुता। अर्को छ काय मुदुता। मुदुता भनेको नम्रता, कोमलता। तपाईँहरूले ख्याल गर्नुभएको छ कि छैन, मन प्रसन्न भएको बेलामा, मन आनन्दित भएको बेलामा तपाईँले नराम्रो वचन त्यहाँ निस्किँदै निस्किँदैन। याद गर्नुभएको छ? जब मन कठोर हुन्छ नि, मन भन्छ छुच्चा जुइ नि, अलग कठोर वचन त्यहाँ आइगयो। त्यसलाई भन्यो काय मुदुता अथवा काय मृदुता। यो चेतसिकको कोमलपना। र चेतसिकको कोमलपना भने चाहिँ चित्तको पनि कोमलपना छ। त्यो 13 नम्बरमा चित्त मुदुता, चित्त कोमल हुनु। चित्त चेतसिक दुइटै कोमल नभइकन त्यहाँ कामै बन्दैन। चित्त कोमल हुनासाथ चेतसिक पनि कोमल भइसक्छ त्यो। त्यसै गरेर काय कर्मण्यता। कर्मण्यता भनेको कार्य गर्न योग्य हुनु, सक्षम हुनु, एबिलिटी। अनि चेतसिक कार्ययोग्य हुनु भनेको चित्त पनि कार्ययुक्त हुनु, त्यो सँगसँगै हुन्छ। त्यसकारण चित्त कम्मन्यता पनि सँगसँगै आउँछ। अर्को पागुन्यता भनेको सिपालु हुनु। अब गरेको काम, सुनेको काम, हेरेको काम, त्यसलाई गर्नलाई चाहिँ त्यो सिपालु हुनु, राम्रोसँग गर्नु, त्यसमा निपुण हुनु। तपाईँको चित्तले पहिलेको कुरालाई सुनेर अब चित्त फेरि सिपालु भयो, फेरि त्यहाँ एक्टिभ भएर चाहिँ आउने खोज्यो। त्यो सँगसँगै चित्त पनि चेतसिक पनि आउँछ, चित्त चेतसिक सँगसँगै आउँछ। त्यसकारण यसलाई भन्यो काय पागुन्यता, चित्त पागुन्यता, चित्त र चेतसिक सिपालु हुनु। र यसरी यी सबै चित्त चेतसिकहरू राम्रोसँग सही रूपमा चाहिँ अगाडि बढ्दै गयो, उत्साहित भयो, जाग्रत भयो, त्यसमा लाग्ने जाँगर चल्यो भने अब चित्त चाहिँ सिधा रूपमा जान्छ। त्यसलाई काय उजुकता र चित्त उजुकता। उजुकता भनेको रिजु, सिधापन। अब दायाँ बायाँ लाग्दैन भनेको तपाईँलाई मार्ग निर्देशन गरेर सिधा गन्तव्यतिर लैजान्छ, त्यो टार्गेटमा पुर्याउँछ। त्यसकारण यिनीहरू सबैको पछाडि यो चित्त र चेतसिकको चाहिँ मुख्य रोलै त्यही हो। र यी कुराहरूलाई हामीले राम्रोसँग बुझ्यौँ भने, जान्यौँ भने हामीले नराम्रो कामतिर, अर्कालाई हानि हुने, आफूलाई पनि हानि हुने कामतिर हामी लाग्न सकौँला र? सक्दैन नि है। अनि त्यसरी नराम्रो कामतिर नलागेपछि ए म त खराब छुइनँ है भनेर आफैले चिन्नुहुन्छ नि त। होइन भने त खराब काममा कति लाग्यौँ लाग्यौँ हामीले, अनि कति ताकछोप गऱ्यौँ गऱ्यौँ हामीले, छैन? ल, यसरी 19 प्रकारका यी शोभन साधारण, यो जेनरल कुराहरू भनेको। राम्रो 25वटा मध्ये पनि यो जेनरल चाहिँ 19वटा छ। युनिभर्सल त सबै युनिभर्सल, फरक र केही पनि छैन नि। वास्तवमा भन्ने हो भने यी सबै एउटा एउटा चेतसिकको पनि हामीले व्याख्या गर्ने हो भने एक घन्टाले पनि पुग्दैन, एउटालाई मात्रै। 52वटा चेतसिकलाई व्याख्या गर्ने 52 घन्टाले पनि पुग्दैन साँच्चै भन्ने हो भने। त्यसकारण मैले सुरुको क्लासमा भनेको हामीले अभ्यास गरेर प्र्याक्टिकल गरेर चाहिँ यो अभिधर्मलाई बुझ्यौँ भने अनि चाहिँ अभिधर्म कहिले पनि बिर्सिन्न र तपाईँहरू अभिधर्मबाट कहिले विमुख पनि हुँदैन। यति कल्याणकारी छ क्या यो विषयवस्तु। ल, अब यो शोभन साधारण पछि अर्को तिनवटा छ विरति। विरति भनेको अलग हुने, त्यसमा नमुछिने, त्यसमा आफूलाई चाहिँ इन्क्लुड नगर्ने। त्यो विरति चेतसिक तिनवटा छ जुन हामीलाई धेरै नै कल्याणकारी छ। यो तिनवटा विरति चेतसिक हामीसँग भयो भने हामी अकुशल कर्म गर्नमा हामीलाई चाहिँ लाँदै लाँदैन, त्यहाँ जानलाई रोकिहाल्छ। त्यो के हो त भन्दाखेरि सम्मा वाचा, सम्यक वचन। अब त्यो सम्यक वचन के हो त भन्दाखेरि मिथ्या वचन थाहा हुनु पर्यो। मिथ्या वचन के हो त भने झुट कुरा गर्ने, चुक्ली कुरा गर्ने, कडा वचन बोल्ने अनि निरर्थक कुराहरू गर्ने। ल, हामीले कतिको गरेको छौँ एकचोटि आफैलाई एकचोटि प्रश्न गर्नुहोस् त। हो, त्यस्तो नराम्रो कामबाट बचाउने, त्यसबाट अलग गर्ने चेतसिक पनि हामीसँगै छ, अरूसँग खोज्नु पर्दैन, किन्नु पनि पर्दैन, पैसा पनि लाग्दैन, तर अभ्यास चाहिँ आफूले गर्नु पर्यो। यसरी त्यस्तो विरति चेतसिक तिनवटा जसबाट कि हामीलाई खराबबाट बचाउँछ, एउटा सम्यक वचन, अर्को सम्यक कर्मान्त, सम्मा कम्मन्टो, सम्मा कम्मन्त, सम्यक कर्मान्त हाम्रो गर्ने काम। हामीले गर्ने काम के त? शरीरले गर्ने काम, प्राणी हिंसा गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने। यसरी त्यो मिथ्या कर्मबाट हामी बच्न सक्यौँ भने हाम्रो जीवन त सम्यक कर्मै सम्यक कर्म भयो नि। यसलाई सम्यक कर्मान्त भनियो। अर्को छ सम्मा आजीव। हामी मानिसहरू नखाइकन त बाँच्न सक्दैनौँ, अनि बाँच्नलाई केही कुरा चाहियो, केही कुरा त्यसै पाउँदैन, हैन? किन्नुपर्छ अथवा मेहनत गरेर उगाउनुपर्छ, उमार्नुपर्छ, मेहनत गर्नुपर्छ। र त्यो मेहनत गर्दाखेरि पनि हाम्रो मेहनतहरू असर पनि हुन्छन्, खराब पनि हुन्छन्। अनि खराबलाई मिथ्या आजीविका, अनि खराब भएन भने सम्मा आजीव। त्यसमा 5 प्रकारको कुराहरू छन्, होइन? त्यो शस्त्र अस्त्र नबेच्नु, बिख नबेच्नु, मानिसहरू नबेच्नु, रक्सी नबेच्नु, अनि हिंसा गरेर मासु नबेच्नु, यी 5वटा कुराहरू ती सबै मिथ्या कर्मान्त भए। त्यो देखिको बाहेकको जति पनि कामहरू छन् त्यो सबै सम्मा आजीव। अब त्यो सम्मा आजीव यो तिनवटाले, यो विरति चेतसिकले चाहिँ हामीले ए यसो गर्नुहुन्न भनेर चाहिँ हामी त्यसबाट अलग रह्यौँ भने त्यहाँ अकुशल कर्म हुन पाउँछ? पाउँदैन। अनि अकुशल कर्म नभएपछि हामी दुर्गतिमा जानुपर्छ भनेर डराउनुपर्छ? पर्दैन। ल, यसरी तिनवटा विरति चेतसिक छन् भने अर्को अपमन्या चेतसिक दुईटा छ। अपमन्या भनेको अप्रमाण, असीमित, अनलिमिटेड, यति उति भने नै छैन, सबै कुराको सिमाना छ, तर यो दुईटा कुराको सिमानै छैन। ती के हुन् त भन्दाखेरि करुणा र मुदिता। यही करुणा भए, करुणाले चाहिँ भरपुर भएपछि करुणावान, करुणामय। अहिले करुणामयको चाहिँ जात्रा चलिरहेको छ। किन करुणामय भने सबैप्रति समान रूपमा करुणा राख्ने, त्यो पनि असीमित रूपमा। भगवान बुद्धलाई महाकारुणिक नाथ भनिन्छ। किन? उहाँमा जस्तो करुणा चित्त अरू कसैमा पनि छैनै छैन। त्यही करुणा चित्त भएको कारणले आफ्नो हातमा आएको अरहत पद पनि त्यागेर 4 असङ्ख्य 1 लाख कल्पसम्म चाहिँ पारमिता पुरा गरेर बोधि ज्ञान प्राप्त गरेर हामीलाई दिनुभयो नि त। यदि त्यो करुणा चित्त नभएको भए उहाँले गर्न सक्नुहुन्थ्यो? नेभर, इम्पोसिबल, सम्भवै छैन। त्यस्तै गरेर मुदिता, कसैको राम्रो सफलता हैन, उन्नति देखेर प्रसन्न हुन सक्नु। तर मान्छेमा यो गुण चाहिँ अलिक कम छ है। कसैको राम्रो देखेको जेलसी हुन्छ, ईर्ष्या। यो दुईटा भयो अपमन्या। र अर्को छ पन्या, प्रज्ञा। मैले अघि भने प्रज्ञा के हो त? प्रत्यक्ष ज्ञान। प्रत्यक्ष ज्ञान, प्रत्यक्ष ज्ञान आफैले अनुभूत गरेको ज्ञानलाई प्रज्ञा भनिन्छ। अरूले प्राप्त गरेको त्यो त परोक्ष ज्ञान भयो, अर्काको ज्ञान भयो। अब बुद्धले बोधि ज्ञान प्राप्त गर्नुभयो अरे, हैन? त्यो सुनेर हामीले चाहिँ दङ्ग भएर चाहिँ बस्यौँ रे, केही फाइदा छ? त्यो कुरालाई तपाईँले पनि अभ्यास गरेर हेर्नुहोस्, अनि उहाँले जस्तै त्यो चतुरार्य सत्य ज्ञानलाई प्रत्यक्ष अनुभूत गर्नुहोस् न। र त्यो प्रज्ञा पनि बाहिरतिर खोज्नु पर्दैन, हामीभित्र नै छ। त्यो प्रज्ञालाई विकसित मात्रै गर्नुपर्छ, विकास मात्रै गर्नुपर्छ र त्यो चेतसिकलाई चिन्नु पर्यो। यसरी 25वटा चाहिँ हाम्रो शोभन चेतसिकहरू भए। अब नराम्रा अशोभन चेतसिक पनि छन्, अकुशल पनि छन्। हुन त दुइटै अशोभन भयो होइन। अकुशल ती 14वटा, एउटा मोह जुन अज्ञानता हो, हामीले सही र गलतलाई छुट्याउन नसक्नु, त्यसलाई अज्ञानता अथवा मोह भन्छौँ। त्यसलाई मूर्खता, मूढता पनि भनियो। सत्यतालाई थाहा नपाउनु, त्यो पनि हाम्रै मनभित्र छ। त्यो मोहको कारणले हामीले सत्य असत्य होइन, खराब असल छुट्याउनै सक्दैनौँ। अनि भनेको भरमा हामी लाग्छौँ, ए फलानु गुरुले भनेको कुरा सही हो भनेर अन्धभक्त भएर लाग्छौँ। त्यस्तो लाग्ने मान्छेहरू धेरै छन्। फेरि अर्को छ यो अकुशल पाप गर्नमा लज्जा नहुनु, त्यसलाई अहिरिक भन्यो। यदि त्यो अकुशल नराम्रो काम गर्नमा लजाएको भए त उसले गर्दैन थियो नि। अनि त्यो गर्न नहुने भन्ने थाहा छैन, त्यसमा पनि मोह पनि मिसिएको हुन्छ, अज्ञानताले ढाकेको हुन्छ। अनि यसो कसैले देखेको छैन ल, त्यो पनि हुन्छ। त्यसै गरेर अनि त्यसबाट चाहिँ त्यस्तो अकुशल कर्म गर्यो भने त्यसको दुष्परिणाम, त्यसको चाहिँ दुःखको चाहिँ भोग गर्नुपर्छ भनेर थाहा, माने त्यो डरै नहुनु, त्रासै नहुनु, त्यसलाई अनोटप्प। अब मनको एउटा अर्को नराम्रो पक्ष छ, चित्तको चञ्चलपन। हामी कहिलेकाहीँ बसिराखेका हुन्छौँ, चित्तमा धेरै कुराहरू खेलिरह्यो भने त्यो बस्न पनि सक्दैन, उठ्न पनि सक्दैन। उठौँ कि बसौँ कि यता जाउँ कि उता जाउँ, आकुल व्याकुल हुन्छ। त्यो पनि चित्तकै एउटा स्वभाव। अर्को छ लोभ, आसक्ति, अघि पनि कुरो आयो है। कुनैमा पनि लोभ गर्नु, लोभ गर्नु भनेर अर्काको सम्पत्ति मात्रै ताक्ने होइन। हुँदा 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 आज भरे खानामा फलानु चिज त हुनैपर्छ, आसक्ति हेर्नुहोस्, त्यहाँ लोभ चेतसिक उत्पन्न भयो। त्यो लोभ चेतसिक कहाँ आउँछ त? फेरि लोभ चित्तमा उत्पन्न हुन्छ। अनि त्यो लोभ चित्तले के गर्छ त? अब जसरी पनि चाहियो, चाहिए चाहिए। अनि ल अर्को छ दिट्ठी अथवा दृष्टि, यो मिथ्या दृष्टि, गलत बुझाइ, यो पनि समस्याको मुख्य कारण हो। यो अर्को मान छ, अभिमान, घमण्ड, म यस्तो छु, मलाई कसले सक्छ होइन, त्यस्तो डम्ब छ नि मानिसहरूमा, त्यो पनि चित्तकै एउटा खण्ड। अर्को द्वेष, पालीमा दोष भन्छ, संस्कृतमा द्वेष, त्यो भनेको रिस, त्यो पनि कडा खालको रिस, प्रचण्ड रिस। अर्को छ ईर्ष्या, अघि भन्नुभयो नि जेलसी होइन, अर्काको गुण भोग सम्पत्ति त्यो देखेर डाहा हुनु, औडाहा हुनु, असह्य हुनु, हे उसले राम्रो गर्यो ठिकै छ नि त, उसको राम्रो मेरो पनि राम्रो हो भन्न सक्ने मान्छे धेरै कम छ। अर्को छ कौकृत्य, त्यो पश्चाताप हुने। अब हामीले कहिलेकाहीँ अब नराम्रो काम गर्यो, अब गल्तीवश थाहा पाएर थाहा नपाएर गर्यो, त्यसलाई बार बार रिकल गरेर चाहिँ हे तेरिका भनिरह्यो भने त्यो पनि अकुशल नै हो। अब अन्जानमा गर्यो अथवा जाना जानी गर्यो, अब गयो त्यो, बरु त्यसबाट म अब गर्दिनँ भनेर चाहिँ त्यसबाट शिक्षा लिनुहोस् न, अनि सुध्रिन्छौँ हामी। त्यसो भनिरह्यो भने त्यो अकुशल नै हो। त्यसले चित्तलाई अकुशल बनाउँछ, त्यहाँ अकुशल चित्तहरू उत्पन्न हुन्छन् र त्यो अकुशल चित्तले सुगतिमा कहिले पनि लान्न, त्यसले अकुशल चित्त नै उत्पन्न गराउँछ। अर्को छ यसरी थिन अथवा स्ट्यान भन्यो, चित्तको अनुत्साहपन, चित्त अल्छी हुने, अनुत्साही हुने के, उत्साह वीर्य चाहिँ नहुने, त्यसले पनि राम्रो कामतिर त्यसले पछाडिबाट तान्छ।
अनि त्यो सँगसँगै आउँछ मिड्ड भन्ने सुस्तपना। यो थिन मिड्ड एकैचोटि सँगसँगै आउँछ, एउटै त होइन, फरक हो, तर सँगै आउँछ। अनि त्यो नजाउँ भनेपछि अनि सुस्त भएर जान्छ। अर्को छ विचिकित्सा, नचाहिँदो शङ्का। बुद्धको विषय बुद्धले भनेको होइन भन्नेहरू धेरै छन्। साहित्य त्यो किताबहरू माने लेखहरू पनि धेरै छन्। त्यो हेरे हेरे त्यहाँ तर्क वितर्क गरेको हिसाबले ए हो त है, यो त बुद्धले भनेको होइन, यस्तो पनि बुद्धले भन्ला, त्यस्तो शङ्का उपशङ्काहरू उदाहरणको लागि। त्यस्तै गरेर यो जन्म, पुनर्जन्म, पूर्वजन्म, चतुरार्य सत्य, बुद्ध धर्म सङ्घ आदि इत्यादिमा शङ्का हुनु भनेको पनि हामीलाई पछाडितिर ढकेलेर पठाउने हो। र यी सबै गर्ने पनि हाम्रै मनको एउटा खण्ड हो, विचिकित्सा अथवा विचिकित्सा, नचाहिँदो शङ्का, अन्यल। यो नचाहिँदो शङ्का भनेको अहिलेबाट बाहिर जाँदाखेरि त्यहाँ बाटो बिगारेको छ कि भनेर शङ्का लाग्ने, त्यो शङ्का भने होइन। आज पानी पर्छ कि पर्दैन भनेर शङ्का लाग्ने त्यो होइन। यहाँ शङ्का भनेको बुद्ध धर्म सङ्घप्रति पूर्वजन्म पुनर्जन्म, पूर्वजन्म पुनर्जन्म, प्रतीत्यसमुत्पाद, आर्य अष्टाङ्गिक मार्ग, यी कुराहरूमा चाहिँ अन्यल हुनु। ल, यसरी 14 प्रकारका अकुशल चेतसिकहरू छन् र जम्मा जम्मी यसरी शोभन अशोभन, अकुशल, अन्य समान चेतसिक, सर्वसाधारण चेतसिक आदि इत्यादि गरेर 52 प्रकारका चेतसिकहरू छन्। जुन चेतसिकले हामीभित्र उत्पन्न हुने चित्तलाई त्यसले रङ्गीन बनाएर राम्रो गर्ने पनि त्यही हो, नराम्रो गर्ने पनि त्यही हो। कुशल कर्म पनि यसैले गराउँछ, अकुशल पनि यसैले गराउँछ। त्यो बाहिरी कुनै व्यक्तिले कुनै घटनाले हामीलाई त्यसरी गराउने होइन। त्यसकारण आफूले गरेको कर्मको जिम्मेवार हामी आफै हौँ। यसरी बुझेपछि हामी आफूलाई चिन्छौँ। अनि हामी आफूलाई चिन्यौँ भने के हुन्छ त? अत्ता हि अत्तनो नाथो कोही नाथो परोसिया। आफू नै आफ्नो मालिक हो, अरू कोही पनि मालिक छैन। अत्तनावो सुदन्तेन नाथं लभति दुर्लभम्। जसले त्यो आफूले आफ्नो मालिक आफू हो भनेर चाहिँ थाहा पाउँछ, उसलाई दुर्लभ नाथ प्राप्त हुन्छ।